नेपालको कानुन अनुसार चाहिँ होइन तपाईँ एकदमै गाह्रो रहेछ होइन। अब कुनै पनि महिलाले अब मलाई रेप भएको छ या मलाई यस्तो गर्नुभयो भनेर त्यसले बोलीकै आधारमा पनि यहाँ पक्र्ने र उजुरी पर्ने अवस्था आएको रहेछ होइन। र यो यहाँको नियम चाहिँ त्यो चाहिँ सरासर झुटो। यसमा चाहिँ अब के अब हुन्छ नि एउटा पीडामा चाहिँ अब छोरी मान्छे मात्रै हुन्न, जहिले पनि पीडामा पुरुष पनि हुनसक्छ। म चाहिँ पीडामा छु अहिले होइन। मलाई चाहिँ पीडामा पारिएको छ अहिले। कति कुराहरू त्यसमा मैले चाहिँ बोल्न नमिल्ने अवस्था थियो उसको जिन्दगीको लागि होइन। किनभने उसलाई उहाँलाई युज गरेर सबैले उहाँको काममा चाहिँ बन्दुक राखेर तर्काउन कोसिस गर्यो म चाहिँ। र त्यसमा चाहिँ उहाँको लाइफ पनि उहाँ पनि बच्चे हुनुहुन्छ, उहाँलाई चाहिँ आइडिया छैन भनेर चाहिँ मैले अरू सँगै कोसिस गरेँ होइन, तिमीले युज गरिरहेको छु यहाँ यस्तो यस्तो नभन, यो राम्रो होइन, यो कुराहरू झुटो हो भन्दा भन्दै नि तिमीले चाहिँ कहिले मान्ने कहिले बुझ्ने कहिले नबुझ्ने। अनि लास्ट चाहिँ अनि मलाई मसँग भेट्दा चाहिँ म होइन म त सर्ट टेम्पर छु, म हाइली बोल्छु, मलाई सुन्ने बित्तिकै मलाई यस्तो तरिका चाहिँ म के के भन्छु के के बोल्छु, कहिले म आफै हात काट्नु हुन्छ यताउति। उहाँले चाहिँ त्यो टाइपको भन्नुहुन्थ्यो, तर सबैले उहाँलाई उकासेर हुन्छ नि अब यहाँसम्म पुऱ्याइदिए होइन। अब यसमा अब गलत के सही के त्यो चाहिँ सबै तपाईँहरूले छुट्याइदिनुपर्छ होइन। अब मैले त अब चाहिँ बोल्नुपर्ने अवस्था आयो।
तपाईँले भर्खरै मात्र 2 मिनट अगाडि एउटा अडियो सार्वजनिक गर्नुभएको छ फेसबुक मार्फत। त्यो अडियोमा तपाईँलाई फसाउन खोजिएको भान भइरहेको छ, आम सर्वसाधारणमा पनि त्यो महसुस हुन्छ। त्यो अडियो चाहिँ कति बेलाको थियो?
यो जुन पहिलो यो जुन घटनाको कार्यक्रम सुरु भयो आजभन्दा केही 9-10 महिना अगाडिदेखि नै यो प्लान रहेछ, यो चाहिँ मलाई पछि मात्रै थाहा भयो। र उहाँहरूले यसरी प्लान गर्दै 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 मलाई मेसेज गर्दै मलाई कल गर्दै मलाई टर्चर दिँदै होइन उहाँहरूले, अनि सधैँ मलाई ट्याकल गर्दै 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 जानुभयो मलाई। अनि त्यो कुराहरू चाहिँ अब उहाँहरूले पनि इफेक्ट पर्छ भनेर चाहिँ मैले मसँग हुँदा पनि मैले कसैले नदिकन मैले सुरक्षित मसँग मात्र राखेर, किनभने उहाँहरूको पनि फ्यामिली छ, वाइफ हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन, आफ्नो परिवार छ भनेर चाहिँ उहाँको इज्जत पनि बेइज्जत नगरौँ भन्ने सोचेर मैले कसैलाई पनि मैले हर्ट नहुने गरी हार्म नहुने गरी चाहिँ मैले सुरक्षित राखेको थिएँ। तर अब चाहिँ मलाई सबले दोषी मलाई देखाउनु पर्छ सबैले। अब तपाईँको रियालिटी चाहिँ यही हो। समस्त दर्शकहरू महानुभावहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, मलाई चाहिँ यहाँ फसाइयो हुन्छ नि। अब सधैँ महिला मात्रै पीडामा पर्दैनन्, पुरुष पनि पीडामा पर्छन्, यो चाहिँ बुझ्दिनु होला।
शारीरिक सम्बन्ध राखेको छ। अनि लास्टमा आएर चाहिँ केटी चाहिँ नआएको होइन, केटी मेरोमा आएको हो, दाइ मलाई बचाउनु पर्यो होइन, म ऊ बिना बाँच्न सक्दैन, उसले मलाई चाहिँ यस्तो थ्रेट गरेर रहेछ, मैले चाहिँ उसलाई सिरियसली रूपमा ल्याएँ दाइ, प्लिज मलाई बचाउनु पर्यो भनिसकेपछि ठिक छ सर, गल्ती गर्ने ऊ फसाइएको मलाई हो होइन।
हजुर।
अनि अब नत्र भने त अब यदि चाहिँ अब एउटा चाहिँ त्यत्रो चाहिँ लेजेन्ड, त्यत्रो चाहिँ होइन नेपालले मानेको हिरोलाई कसैले चाहिँ त्यसरी चाहिँ गर्न सक्छ ल भन्नु नि त। मैले अब त्यो केटीलाई मैले सुझाउन पठाएको भए उसँग चाहिँ ल जा उसँग बस भनेको भए एउटा चाहिँ षड्यन्त्र भन्नु मिल्थ्यो है। ऊ आफै मिलेर गरेका छन् उनीहरूले, पटक पटकसम्म उसले चाहिँ उसँग चाहिँ सम्पर्क के अरे शारीरिक सम्बन्ध राखेको छ। अनि लास्टमा आएर चाहिँ केटी चाहिँ नआएको होइन, केटी मेरोमा आएको हो, दाइ मलाई बचाउनु पर्यो होइन, म ऊ बिना बाँच्न सक्दैन, उसले मलाई चाहिँ यस्तो थ्रेट गरेर रहेछ, मैले चाहिँ उसलाई सिरियसली रूपमा ल्याएँ दाइ, प्लिज मलाई बचाउनु पर्यो भनिसकेपछि ठिक छ। अनि पलले चाहिँ उसको फोन, तपाईँको चाहिँ मोबाइल, म्यासेज सब ब्लक गरेर हिँडेको रहेछ होइन। त्यसपछि त केटी आइसकेपछि अब कसरी उसलाई चाहिँ बोलाउने र भन्ने कुरा यो प्लान गरेपछि ऊ आउँछ भन्ने हिसाबले हामीले प्लान गरेको हो। तर पनि ऊ आयो, आएर पनि उसले एक वर्षपछि बिहे गर्छु भनेर चाहिँ उसँग चाहिँ केटी एउटा मिटिङ बस्यो। मिटिङ बसिसकेपछि पनि तपाईँले चाहिँ फेरि एक वर्ष बितिसकेपछि उसले चाहिँ फेरि त्यही पहिलाकै व्यवहार गरिसकेपछि केटीले गएर उजुरी हालेको छ। अरू केही पनि होइन यसमा।
त्यो अडियोमा त तपाईँको आवाज पनि क्लियर जस्तो सुनिन्छ नि त।
क्लियर त छ सर, मैले भनेर अब
नै पल शाहले जुन सार्वजनिक गर्नुभएको छ नि, त्यसमा चाहिँ पैसाको कुराहरू गरेको, च्याटमा यसो यसो लेख्न भनेर भनेको।
त्यो अडियो मेरो होइन, पैसाको अडियो मेरो होइन सर, त्यो अरूको अडियो थियो, अरू बोलेको, म पैसाको बारेमा म बोलेकै छैन त्यसमा। त्यहाँ धेरै मान्छे बोलेका छन् सर, धेरै छन् होइन।
तपाईँ त्यहाँ हुनुहुन्थ्यो नि होइन? तपाईँ त्यहाँ त हुनुहुन्थ्यो नि होइन?
म कुनै मिटिङमा थिएँ, कुनै मिटिङमा छैन सर। त्यहाँ
त्यही त नि। अनि यो तपाईँहरूको सम्बन्ध त योभन्दा अगाडि दाजुभाइको सम्बन्ध भनेर तपाईँले आफैले पनि धेरै पटक भन्नुभयो। तपाईँहरूको खटपट यो कसरी भयो त? पलले तपाईँलाई त्यसरी आरोप किन लगाउनु भयो त?
खटपट भएको उसले खटपट भएको चाहिँ उयो हो, केटी चाहिँ बिहा गर्न खोज्ने पल, यो केस धेरै लम्बे हो भने नराम्रो हुन्छ, तिमी बिहे गर होइन, बिहे गर्दाखेरि राम्रो हुन्छ पल भन्दाखेरि उसले चाहिँ तिमीले मलाई फसाउन खोजी झन् भनेर ऊ तारियो। अनि केटी वान साइडेड लभ थियो होइन, अनि त्यो भएको हुनाले नै यो खटपट आएको।
समीक्षाले तपाईँसँग के के त्यस्तो खालको कुराहरू गर्नुभएको थियो, तपाईँले कसरी सुनाउनु भएको थियो, के थियो उहाँको कुरा चाहिँ के थियो खास गरी?
समीक्षाको कुरा दाइ होइन, उसले चाहिँ पलले चाहिँ कति पैसा दिन्छु भने अरे, अनि पैसा म बिक्ने केटी सोध्यो मलाई दाइ, त्यसले मसँग मेरो जिन्दगीमाथि खेलवाड गर्यो भन्ने कुरा गर्यो उसले। दाइ मैले त उसलाई चोखो माया गरेको हो, मैले कुनै चाहिँ पैसाको लोलाटमा यताउता गरे होइन, उसले मलाई बिहे गर्छु भनेर चाहिँ शारीरिक सम्बन्ध राखेको हो भन्ने कुरा गरे हो सर होइन। अरू चाहिँ केही पनि होइन सर। अरू चाहिँ अब पलले चाहिँ उसलाई फन्साउन खोजेको हो, नफन्सिसकेपछि चाहिँ केही भयो।
यो जस्तो अब तपाईँको चाहिँ यो प्रकरणमा इन्ट्री भएको जस्तो देखियो कि अहिले तपाईँले सोसियल मिडियामा पनि हेर्नुहुन्छ होला, तपाईँ माथि चाहिँ टोटल्ली मास चाहिँ खनिराखेको छ होइन, तपाईँको आवाज पनि क्लियर छ त्यसमा चाहिँ। अब यसलाई कसरी फेस गर्ने त तपाईँ?
अब म प्रेस मिट गर्छु, प्रेस मिट गरेर म पनि बोल्छु।
तपाईँ हुन त त्यो ग्रुपमा त्यो मिटिङमा तपाईँ हुन त हुनुहुन्थ्यो नि होइन?
म थिएँ, म त्यो भन्नाले त्यो पैसाको डिल गर्ने मिटिङमा त थिएन म, होइन पैसा के गरेर थाहा भएन। मैले चाहिँ एउटा चाहिँ के भनेको थिएँ भन्दाखेरि यदि पल त्यसरी आउँदैन भने यस्तो यस्तो भन होइन, भनिसकेपछि ऊ आउँछ, आइसकेपछि तिमीहरू दुईजना मिला भनेर भन्थ्यो।
यो के भन्न भन्नुभएको थियो तपाईँले, के सिकाउनु भएको थियो?
मैले सिकाएको चाहिँ त्यही हो, अब म तिमी बिना बाँच्न सक्दैन, प्लिज मैले त पैसाको लागि चाहिँ यो गरेँ होइन, त्यो गरेँ होइन भनेर भने हो। मैले सिकाएको चाहिँ त्यही हो होइन। अब पैसा उसले चाहिँ मैले भनेको चाहिँ अब उसलाई चाहिँ अब केटीले चाहिँ मलाई भनेको चाहिँ त्यो हो होइन, म पैसाको लागि बिकेको केटी होइन, म चाहिँ उसलाई चोखो माया गर्छु, साँचो माया गर्छु भनेको मात्रै हो। अब उसले त्यसलाई चाहिँ अब हल्का रूपमा दियो।
ए भनेको तपाईँले चाहिँ पैसाको कुरा या त्यो प्रेग्नेन्टको कुरा अनि म मिन्स भएको छैन भनेर भनेको कुराहरू तपाईँको आवाज होइन त्यो?
त्यो मेरो होइन सर, त्यो मेरो आवाज होइन।
तिमी भनेको माथि हो कि उसले तिमीलाई तिमीले गरेको बिहा गर्ने हुनै छ यो गरेन भने ऊ सिद्धियो। सोच
तिमीलाई स्वीकार्नु
स्वीकार्यो तिमी राम्रो भयो।
होस्, तैँले त्यसले स्वीकारेन त्यही चिन्थ्यो।
सक्यो।
यदि तँ बोल्न सकिनस् भने तँ
यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
कस्तो तिमी भनेको माथि हो कि उसले तिमीलाई तिमीले गरेको बिहा गर्ने हुनै छ यो गरेन भने ऊ सिद्धियो। सोच
तिमीलाई स्वीकार्नु।
स्वीकार्यो तिमी राम्रो भयो।
होस्, तैँले त्यसले स्वीकारेन त्यही चिन्थ्यो।
सक्यो।
यदि तँ बोल्न सकिनस् भने तँ।
यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
कस्तो।